कुन ठाउँ हो घर?
फेसबुकमा। मेरो घर त नेपालमा हो, नेपाल बाँके जिल्ला नेपालगञ्ज। अहिले म इन्डियामा छु।
कुनमा? अहिले कहाँ?
अहिले इन्डियामा छु, इन्डिया नासिक।
महाराष्ट्र नासिकमा।
हजुर हजुर।
ल ठिकै छ।
अनि मेरो शरीरमा के यस्तो पोहोर साल मलाई यस्तो सपनाहरू, पहिला पनि बिरामी थिएँ, अनि विश्वास गरेदेखि अनि मैले छुटकारा पाएको थिएँ। अनि फेरि पनि पोहोर सालहरूमा यस्तो मेरो सपनामा आएको थियो एउटा, यस्तै सपनामा आएर अनि तँलाई क्यान्सर भएको छ अनि भनेर सपनामा बोलेको थियो, अनि एउटा आवाज। अनि त्यही भएदेखि अनि मेरो यहाँ यस्तो पाठेघरमा, अनि त्यही भोलि बिहानदेखि त्यो तँलाई क्यान्सर भयो भनेदेखि त्यही भोलि बिहानदेखि पाठेघरमा दुख्ने, चिर्किने, पोल्ने यस्तै यस्तै भइराखेको थियो। अनि तर पनि अनि मैले अस्पताल गएर चेकअप गराएँ। चेकअप गराइसकेपछि पाठेघरमा मासु छ भन्यो, अनि नेपालमा भन्यो। अनि फेरि यहाँ इन्डिया आएर पनि फेरि चेकअप गराएँ मैले। गराइसकेपछि अनि डाक्टरले भन्छ इन्फेक्सन भएको छ, अनि केही पनि त्यस्तो छैन, इन्फेक्सन भएको भनेर भन्छ। अनि त्यही भएर अनि छोरीलाई पनि जस्तै मलाई हुन्छ उस्तै छोरीलाई पनि हुन्छ मेरो। अनि मलाई सन्चो भयो भने छोरीलाई हुन्छ, अनि छोरीलाई सन्चो भयो भने मलाई हुन्छ। अनि हिजो अस्तिदेखि पनि धेरै दुखिरहेको छ, पोलिरहेको छ, अनि पाठेघरहरूमा दुख्छ, अनि दुखिरहन्छ, पोलिरहन्छ। अनि पहिला भएको थिएन, अनि तँलाई क्यान्सर भएको छ भनेर सपनामा भनेदेखि मलाई यस्तो पोल्ने दुख्नेहरू यस्तो भइराखेको छ समस्याहरू।
तपाईँ त्यो बोलेदेखि पहिल्यै विश्वासी कि त्यो पछाडि विश्वासी हो?
पहिले पनि विश्वासी थिएँ, पहिले म विश्वास गरेको मैले 7 वर्ष भइसक्यो।
अनि त्यो बोलेको कति वर्ष भयो?
भयो होला 1 वर्ष जति भयो। अनि त्यही भयो बोलेको।
7 वर्ष। 7 वर्ष विश्वासी भयो, 1 वर्ष बोलेको भयो। अनि हजुरको बुढा विश्वासी हुनुहुन्छ हुनुहुन्न?
मेरो बुढाले मलाई छोडेर गइसक्नुभयो, अनि छोरीलाई मैले पालेर बसेको छु। अनि मेरो एउटा बुढी आमा हुनुहुन्छ, अनि बुढी आमा र म मात्रै छु। मेरो दाइभाइहरू पनि कोही हुनुहुन्न, कोही छैन। मेरो मम्मी अनि मेरो छोरी यति पालेर बसेको छु मैले, कोही छैन। अनि म इन्डियामा आएको छु काम गर्नको लागि।
ए, अब तपाईँ इन्डियामा पुग्नु भएको छ, अब आमा पाल्नु भएको छ, सासु आमा कि आफ्नै आमा?
आफ्नै आमा।
ए, अब तपाईँको सहित परमेश्वरको जन भएपछि त्यहाँनिर नासिकमा अलिकति राम्रो खालको सेवकाईमा जुटिनु, प्रार्थना माग्नु, म प्रार्थना गरिदिन्छु पानीमा प्रार्थना, त्यो पिउनु। त्यो शैतानले जे बोल्यो त्यही काम गर्यो भने त तपाईँलाई त्यो धन्न अपरेसन गर्न सुरु भएन, नत्र भने तपाईँलाई पनि सड्याइदिन्थ्यो, छोरीलाई आमालाई बिस्तारै बिस्तारै मार्ने शैतानको योजना नि हो। दसैँमा हाम्रो पुर्खाहरूले खसीलाई बान हानेर कसरी मिठो मासु मसालामा हालेर परपरी भुटेर कर्जी मर्जी खान्थे, हो त्यस्तै खान्छ शैतानले, आरामले खान्छ। शैतानले बोलेको कुरोलाई अनि डक्टर पास जाने होइन, घुँडा टेक्ने, उपास बस्ने, प्रार्थना गर्ने, शक्तिशाली अभिषेक्त जनसँग जुट्ने, अनि छुटकारा भइहाल्छ नि। त्यस्तो पिसाच शैतानले बोल्छ, अनि शैतानले जे भन्यो त्यही गर्यो भने अनि छोरी कति वर्षको, बिहे गरेको छै छैन?
नै छोरी सानो छ, 7 वर्षको भयो।
अनि 7 वर्षको छोरीलाई पनि त्यस्तो हुन थाल्यो। अब त उहाँ हुनुहुन्छ तपाईँ, अनि अब नेपाल आएपछि अनि भेट्नु, म प्रार्थना गरिदिन्छु, अहिले पनि राम्रो हुन्छ। नचाहिँदो शैतान,
अनि मेरो मुखहरू पनि सुन्निने, हातखुट्टाहरू पनि सुन्निने हुन्छ बेला बेलामा।
त्यही त त्यो शैतानले बोलेको कुरामा अन्त जाने होइन, घुँडा टेक्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने, घरमा सङ्गति गर्ने, राम्रो अभिषेक्त जनसँग जुट्ने, अभिषेक्त जनलाई मुठी खोल्ने, अभिषेक्त जनसँग प्रार्थना लिने, अरू केही पनि होइन। अरू उपाय तपाईँलाई डक्टरमा जाने पैसा चाहिँ अभिषेक्त जनलाई मुठी खोल्नु, त्यहाँनिर परमेश्वरले त्यसरी छुटकारा दिनुहुन्छ। त्यत्तिकै त्यो लाउरे माया चाउरे प्रति विश्वासी जोइमिसी हराउँछ। शैतानले बोलिरहेछ, शैतानको कुरा गऱ्यो भने त लगेर हाल्दैला, खसी काटेर दसैँ मान्छेले खाए जस्तै खान्छ शैतानले मानिसलाई। कुरो बुझ्नु छैन। अब
प्रार्थना गर्दाखेरि मेरो पुरा हाई हाई जम्मा आउँछ, अनि प्रार्थना गर्नै मन लाग्दैन। जब प्रार्थना गर्ने गर्छ अनि प्रार्थना
त्यही भएर त डक्टरको पास जाने होइन क्या, बाइबल पढ्ने, प्रार्थना गर्ने, विश्वासी अभिषेक्त जनसँग जुटेर प्रार्थना गर्ने भन्छु। झन् सराप टुटेकै छैन, त्यो दुष्टले पछ्याइरहेछ त्यो दुनियाँभरको शैतान व्यभिचारको आत्माले, अनि त्यहाँदेखि त्यस्तो भएको।
हजुर।
व्यभिचारको आत्माले पछ्याएपछि त्यस्तो हुन्छ। होसले रहनु, होसले चल्नु। अब अन्तिमो दिन आइसकेछ, म प्रार्थना गरिदिन्छु। हालेलुया। ल घुँडा टेक्नु, टाउकोमा केही लगाउनु पछ्यौरी, हालेलुया। सर्वव्यापी सर्वशक्तिमान परमेश्वर पिता, तपाई महान राजालाई धन्यवाद दिन्छु। हालेलुया। अहिले यतिखेर
हालेलुया।
छोड पुरा शरीरको भागबाट जो पनि कम्प्लेन गरेको छ शैतान, म तँलाई येशूको नाममा आज्ञा गर्दछु, पुरै स्वतन्त्र हुन दे। जिउँदो परमेश्वरले स्वर्ग छोड्नु भएको छ, यसलाई आफ्नो नाम प्रकट गरेर छोड भनेको पुरै तेरो त्यो शरीरमा बसेर छलकट गर्ने अधिकार छैन। यिनीहरूले विश्वास गरेको परमेश्वर जिउँदो हुनुहुन्छ। तँलाई वचनद्वारा हिर्काइएको छ, खत्तम भएको छस्, नष्ट भएको छस्, घात गरिएको छ, तेरो कुनै अधिकार छैन। पुरै स्वतन्त्र हुन दे यो घडी, पुरै परमेश्वरले छुटकारा दिनुहुन्छ। ओ जिजस प्रभु, तपाईँले यसलाई प्रेम गर्नुहुन्छ। यो जुन तरिकाले नष्ट भएको बेला तपाईँले यसलाई स्वर्गबाट आफ्नो मुहार चम्काउनु भयो, आज त्यो महाराष्ट्रमा नासिकको ठाउँमा छ प्रभु, इन्डियामा सहायता गर्नुहोस्। यसको कोही रहेनछ। यसो यसको बच्चा, यसको आमा, यसको जीवनलाई हेरेर सहायता गर्नुहोस्। यसको पति योबाट रहेनछ, यसको साथमा कोही छैन। यसलाई परेको पाप, गल्ती, भुल, पिता पुर्खाबाट आएको श्रापलाई बलक गरिदिनुहोस्। तपाईँको आत्मा उत्रोस्, त्यहाँ हलचल हुन थाल्यो। परमेश्वरले अब राज्य गर्नुहुन्छ। दुष्ट येशूको नाममा सबै निकाल त्यो पेटबाट। डक्टरको पास, दबाईको पास मन दिने दुष्ट तँलाई म बलक गर्दछु। म यहाँ जो बाँध्छु त्यो स्वर्गबाट बाँधिनेछ। परमेश्वरको हात छोटो छैन, परमेश्वरको नाउँ सानो छैन। येशू ख्रीष्टको आफ्नो नाम त्यसै प्रकट गर्नुभएको छैन। तँलाई यो महान आज्ञा छ। अब स्वतन्त्र हुन्छ आजदेखि। पाठे घरलाई, दिमागलाई, मनलाई, बुद्धिलाई घुमाउने दुष्ट आत्मा, बालक बच्चालाई पेटमा जलाउने दुष्ट आत्मा पुरै निक्ली। आमालाई यसको साथमा काममा त्यो सोसाइटीमा होला, घरमा अर्काको झाडु पोछा गर्छ होला, यसलाई पैसा छैन, अनिकाल परेको होला, खानुलाई समस्या होला प्रभु, लाउनलाई। हो ए जस परमेश्वरले जुटाउनुहुन्छ आजदेखि। मेरो प्रभु तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँको जस्तो जिउँदो प्रेम कसैको छैन। अद्भुत हुन दिनुहोस्। हात उठाएर घुँडा टेकेर अलिक धन्यवाद दिनु। डक्टरको पास गएर सिलाङ पानी चढाउँदा अलिक कसरी फ्रेस हुन्थ्यो त्यसै गरी हात उठाउनु, प्रभुलाई अलिक आदर गर्नु। येशू मलाई प्रेम गर्नुहुन्छ, तपाईँले मलाई छुटकारा दिनुहुन्छ, मलाई चङ्गाइ दिनुहुन्छ। मलाई यहाँ समस्या छ, म एक्लो छु, के गरौँ प्रभु, मैले जानिनँ, तपाईँको नाममा तपाईँको हो प्रभुलाई मन खोल्नु। आयो, अब आयो समय। सुरु भइहाल्यो समय। यहाँ हेर्नु समय कसरी आयो। यहाँ चिसो कफी हतार हतार बनाएर माइजूले यहाँ चिसो भइसक्यो। उहाँ समय आयो, प्रभु उत्रेपछि अब उसलाई अपरेसन सुरु भयो। येशूको नाममा पुरै निक्लेर जा। के भयो हाँहा र हो शैतान। एल्डर बाबुले नि यतिर फोन गरेको गरे, उहाँहरू उफ्रिन थालिहाल्यो नि। अब काम पुगेन त, काम पुग्यो, चक्लेट आइसक्रिम भेटे येशूको नाममा। शैतानले उहाँहरू न कस्तो बनाएको। प्रभुलाई भन्नु, जे जे हुन्छ त्यहाँ प्रभुलाई भन्नु, प्रभु मैले जानिनँ, मैले जे सिकेँ जे जाने तपाईँको खिलाफ गरेँ, मलाई क्षमा दिनुहोस्, तपाईँको दयाले मलाई भर्नुहोस्, मलाई निको पार्नुहोस्, म सेवा गर्छु, म एक्लो छु भनेर प्रभुलाई याद गर्नु अनि धन्यवाद दिनु। अब प्रभुले आँसु पुस्नुहुन्छ, चिन्ता नलिनु। त्यो बुढोले पुस्न जानेन, भागिहाल्यो छोडेर, प्रभुले पुस्नुहुन्छ आँसु। अब लाइनमा आइहाल्यो नि नानी। जिजस पुरै निकाल, छोड्दे, नाटक तेरो बन्द गर। यो बहिनी घुँडा टेकेको अनि नाम लिएको यीशु जिउँदो हुनुहुन्छ।
यहाँ मलाई कति मिठो भएछ कफी, मेरो माइले दिएर त दुष्टलाई, यहाँ मिठो कफी खानलाई पनि तँलाई मलाई समय नदिने शैतान। पुरै स्वतन्त्र हुन दे यो बहिनीलाई, उसको बच्चालाई, उसको आमालाई त्यो ठाउँमा महाराष्ट्र इन्डियाको त्यो नासिकको ठाउँमा उन्नति खोलेर बाटो डोर्याउनुहुन्छ यीशुले। शैतान परमेश्वरको सृष्टिलाई जनलाई उथल पुथल बनाउँछस्। ओ प्रभुले हेर्नु कति माया गर्नुहुन्छ। प्रभुलाई हृदय खोल्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद भन्छु, धन्यवाद भन्छु प्रभु। सडिएको जिन्दगीलाई प्रेममा बदलेर आशिष र मुहार चम्काएर ज्योति बनाउनुहुन्छ। धन्यवाद भन्छु। हालेलुया। पुरै स्वतन्त्र हुन दिनुहोस् मेरो प्रभु, पुरै स्वतन्त्र हुन दिनुहोस्। आजदेखि यसको दुःख आनन्दमा बदलिनेछ। यहोवा परमेश्वर 2026 जनवरी पहिलो महिना यो सालको, ओ हालेलुया, अद्भुत चमत्कार हुँदैछ। परमेश्वरले तपाईँको लेभल बढाइदिनुहुन्छ। पवित्र आत्माको शक्ति देख्दैछु मैले। ओ हो हो, कस्तो अभिषेक उत्रेको। टच। ओ जिजस, जलाइदिनु हुँदैछ। शैतान तेरो पर्खाल र योजनालाई भत्काउनको लागि गंगाप्रसाद आचार्यलाई जोड्नु भएको। हेर्नुहोस् कसरी भत्काउनु हुँदैछ। फेरि फायर हान्नु छैन। यहाँ हेर्नु, यहाँ कस्तो फायर हुँदैछ। पाठे घर जल्ने सानो बच्चा र आमामा बुढोले छोडेको उहाँहरू नासिक बम्बई महाराष्ट्रमा। को नाउँमा हो कराइदिएपछि चलिहाल्छ नि, उसको नेट चलेको छैन। स्वतन्त्र हुँदैन। प्रभुलाई भन्नुहोस्, प्रभु म एक्लो भएर मरे तुल्य विधुवी भएको छु, मेरो कोही छैन, आउनुहोस् मेरो स्वामी राजा भनेर बोलाउनु। हिँ रोएको रोएको गरेर। ल मलाई टाइम छैन, म प्रार्थना गरिदिन्छु, चिन्ता नलिनु, बिस्तारै जोड्नु। अहिले प्रभुलाई प्रार्थना गर्नु एकछिन त्यति हो बसेर मैले मोबाइल कटाइदिन्छु। ल त्यो फुच्ची पनि निको हुन्छ, सबै निको हुन्छ। आजदेखि घर बदलिनेछ। परमेश्वरले ठुलो काम गर। ओ प्रभुको उपस्थिति देखिरहेको छु मैले।
क्या हुआ रे
जोडिँदै गर्नु, भिडियो हेर्दै गर्नु युट्युबमा।
निर्मला?
ल
हजुर, मेरो छोरीको नाम अनुष्का।
अरे नाम छोड्नु न, तपाईँ क्लियर भए छोडी त्यसै हुन्छ।
अनि मेरो छोरीलाई
डक्टरलाई जाने पैसा त्यहाँ खुद्रुकेमा जम्मा गर्नु, हिसाब जान्नु छैन। यो नाम परमेश्वरले आफूलाई छोएपछि सबैलाई छुनुहुन्छ। प्रभु महान हुनुहुन्छ, नाम भनिरहनु पर्दैन। प्रभुले जान्नु न आफ्नो छोराछोरीलाई आँखाको नानी सर सम्हाल्छु भनेको छ।
क्या हुआ रे रोने के लिए? हाँ, क्या हो गया? तो क्यों रोती इतना?
त्यसलाई म प्रार्थना गरिदिँदै थिएँ, मलाई घाउ निको भयो भन्नु, त्यो
रो रही हो?
हुन्छ सर।
केही पनि भएको छैन। माइतीसँग बोल्यो भन्नु त्यसलाई, खोइ म त्यसलाई सम्झाइदिन्छु। ल